जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईँको बीचमा तपाईँलाई सोध्न चाहन्छु, के तपाईँको जीवनमा यस्तो बाधाहरू आएको छ, यस्तो समस्या आएको छ जुन समस्या तपाईँको जीवनबाट गइरहेको छैन, तपाईँले त्यसमाथि विजय पाउन सक्नुभएको छैन? आज साँझको यो प्रार्थनाको समयमा परमेश्वरको वचनदेखि म तपाईँलाई उत्साहित बनाउनेछु कि कसरी त्यो समस्या तपाईँको जीवनबाट जानेछ। तपाईँले त्यो समस्यालाई हराउनको निम्ति अथवा तपाईँको जीवनमा आएको बाधाहरूलाई हराउनको निम्ति तपाईँले के काम गर्नुपर्नेछ। अवश्य पनि यदि तपाईँले आफ्नो जीवनमा यो वचनलाई लागू गर्नुभयो भने र तपाईँले यो वचन अनुसार गर्नुभयो भने तपाईँले देख्नुहुनेछ कि तपाईँले आफ्नो समस्यालाई हराउनुहुनेछ। त्यो रोकावट बाधालाई आफ्नो जीवनदेखि तपाईँले हटाउनुहुनेछ र परमेश्वरको असल आशिषमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। कतिजनाको जीवनमा समस्या छ, रोग छ, बाधाहरू छ, जीवनमा अगाडि बढ्न नदिने कुराहरू छ र तपाईँ त्यसमाथि विजय पाउनु भएको छैन। तपाईँले केही काम गर्नुपर्नेछ। तपाईँले गर्नुपर्ने काम के हो जसद्वारा तपाईँले त्यो समस्यालाई हटाउन सक्नुभएको होस्? म तपाईँलाई बताउन चाहन्छु। यसको लागि हामी परमेश्वरको वचनमा हेर्नेछौँ। भजन सङ्ग्रह 33 अध्याय त्यसको 6 पद र 9 पद म तपाईँको बीचमा पढ्न चाहन्छु। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरको वचनले आकाश अनि पृथ्वीहरू बन्यो। सबै ग्रहहरू, सबै कुराहरू उहाँको मुखको वचनद्वारा बनियो। जब उहाँले बोल्नुभयो, जे जे उहाँले भन्नुभयो त्यो कुराहरू बन्दै बन्दै गयो। हामी देख्न सक्छौँ कि परमेश्वरले बोल्नुभयो, आफ्नो वचन बोल्नुभयो र जब उहाँले वचन बोल्नुभयो, जुन पनि कुरा हो भनेर परमेश्वरले भन्नुभयो त्यो कुरा बन्यो। परमेश्वरको वचनले यहाँ बताउँदछ। हेर्नुहोस्, परमेश्वर शक्तिशाली हुनुहुन्छ। परमेश्वरले बोल्नुभयो र हरेक कुराहरू उहाँले बोले अनुसार बन्दै गयो। परमेश्वरले किन बोल्नुभयो? किनभने हामी देख्न सक्छौँ त्यहाँ कुराहरू मिलेको थिएन, त्यहाँ कुनै पनि कुरा मिलेको थिएन र परमेश्वरले बोल्नुभयो। जब उहाँले बोल्नुभयो त्यहाँ चाहिँ सबै कुराहरू मिल्दै गयो, सबै कुराहरू बनिँदै गयो। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा तपाईँले पनि यो कुरालाई लागू गर्नुपर्छ। यदि तपाईँले समस्यामाथि विजय पाउन चाहनुहुन्छ भने साँचो चाहिँ यहाँ छ। तपाईँले पनि बोल्नुपर्छ, तपाईँले पनि घोषणा गर्नुपर्छ, तपाईँले पनि भन्नुपर्छ। जुन कुरा तपाईँले देख्न चाहनुहुन्छ त्यो कुरा तपाईँले बोल्नुपर्छ। उत्पत्ति त्यसको 1 अध्यायको 3 पदमा हामी देख्न सक्छौँ, त्यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। प्रिय विश्वासीहरू, परमेश्वरले बोल्नुभयो कि उज्यालो होस् अनि उज्यालो त्यहाँ भयो। किन परमेश्वरले बोल्नुभयो? किनभने हामी देख्न सक्छौँ चारैतिर अन्धकार थियो, चारैतिर अल्लोमल्लो थियो, कुनै पनि कुरा मिलेको थिएन र परमेश्वरले बोल्नुभयो। जब बोल्नुभयो त्यहाँ चाहिँ उज्यालो भयो। उज्यालोको त्यहाँ सृष्टि भएको कुरा हामी देख्न सक्छौँ। यसै गरेर अगाडि 6 पदमा पनि यसरी परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। आमेन। प्रिय विश्वासीहरू, परमेश्वरले बोल्नुभयो त्यहाँ दुई भागहरू होस्, त्यहाँ सुक्खा ठाउँ होस् र पानी भएको ठाउँ होस्। जसो जसो परमेश्वरले बोल्दै जानुभयो त्यसरी त्यसरी त्यहाँ चाहिँ बन्दै गयो। र अगाडि 9 पदमा पनि यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओबानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। प्रिय विश्वासीहरू, परमेश्वरले बोल्नुभयो। हामी देख्न सक्छौँ उत्पत्तिको पुस्तकमा पहिलो अध्यायमा कि कसरी परमेश्वरले बोल्नुभयो। जसरी जसरी परमेश्वरले बोल्नुभयो त्यसरी त्यसरी त्यहाँ कुराहरू बन्दै गए। उहाँले भने अनुसार त्यहाँ सृष्टि हुँदै गयो। र अगाडि 11 पदमा पनि यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उम्रोस्, तब त्यस्तै भइहाल्यो। आमेन। जसरी परमेश्वरले बोल्नुभयो त्यसरी त्यहाँ भइहाल्यो भनेर परमेश्वरको वचनले बताउँछ। र 14 पदमा पनि यसरी भनेको छ, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षाहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। आमेन। प्रिय विश्वासीहरू, परमेश्वरले बोल्नुभयो र जब परमेश्वरले बोल्नुभयो, उहाँको बोली वचनमा शक्ति थियो। त्यसरी त्यसरी सबै कुराहरू उहाँले बोले अनुसार बन्दै गयो। र 20 पदमा यस प्रकारले लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। आमेन। प्रिय विश्वासीहरू, हामी देख्न सक्छौँ कि परमेश्वरको मुखको वचनमा शक्ति थियो। जसो जसो परमेश्वरले बोल्नुभयो त्यो कुराहरू अस्तित्वमा आउँदै गयो। आज साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, हुनसक्छ तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा पहाड जस्तो रुकावट समस्याहरू छन्, जुन बाधाहरू छन् त्यो गइरहेको छैन, त्यो रोगहरू छ त्यो निको भएको छैन। तपाईँको जीवनमा कुनै पनि यस्तो कुरा छ जुन कुराले तपाईँको जीवनमा दुःख दिइरहेको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि केही काम गर्नुपर्छ। तपाईँले के गर्नुपर्छ? परमेश्वरबाट सिकौँ, परमेश्वरको वचनबाट सिकौँ। परमेश्वरले बोल्नुभयो र त्यो कुराहरू हुँदै गयो। र तपाईँलाई यो कुरा थाहा होस् कि हामी परमेश्वरका छोराछोरीहरू हौँ। परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ। परमेश्वरले बोल्नुभयो र त्यो कुरा हुँदै गयो। परमेश्वरले तपाईँलाई पनि त्यही शक्ति दिनुभएको छ। तपाईँको जीवनमा रोकावट छ, बाधा छ, समस्या छ, तपाईँले बोल्नुहोस्, त्यो कुरालाई घोषणा गर्नुहोस्। येशूको नाउँमा म निको भएको छु, येशूको नाउँमा त्यो सबै समस्याहरू दूर भएको छ। जुन पनि कुरा तपाईँ आफ्नो जीवनमा भएको देख्न चाहनुहुन्छ, तपाईँले बोल्नुहोस्, तपाईँले विजयको कुराहरू बोल्नुहोस्। हेर्नुहोस्, यदि हामी हाम्रो जीवनमा सधैँ हारको कुराहरू मात्रै बोल्छौँ भने हामी विजयी जीवनमा अगाडि बढ्न सक्दैनौँ। हो, परमेश्वरले हामीलाई छुनुहुन्छ, परमेश्वरले हामीलाई अगाडि बढाउनुहुन्छ, तर त्यो कुराको लागि परमेश्वरले हाम्रो मुखमा शक्ति दिनुभएको छ। हामीले परमेश्वरको सकारात्मक कुराहरू घोषणा गर्नुपर्छ, विजयको कुराहरू घोषणा गर्नुपर्छ, हामीले परमेश्वरको आशिषको कुराहरू घोषणा गर्नुपर्छ। जब तपाईँले बोल्नुहुन्छ, तपाईँले विजय पाउनुहुनेछ। परमेश्वरको वचनमा भनेको छ, तिम्रो मुखले भन्यो भने यो पहाड जस्तो समस्याहरू, यो पहाड पनि उक्लेर जानेछ। परमेश्वरले तपाईँको मुखमा शक्ति दिनुभएको छ। घोषणा गर्नुहोस् कि तपाईँको रोग निको भएको छ। घोषणा गर्नुहोस् कि तपाईँको परिवार परमेश्वरको अगाडि आशिषित भएको छ। तपाईँले घोषणा गर्नुहोस् कि पहाड जस्तो समस्या हटेर गएको छ। अवश्य पनि तपाईँ त्यो आशिषमा, तपाईँ त्यो विजयको जीवनमा अगाडि बढ्नुहुनेछ। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि आजको वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरको वचन घोषणा गर्नेछु। जब तपाईँले घोषणा गर्नुहुनेछ, विजय अवश्य पनि पाउनुहुनेछ। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
हातमा, भविष्य पनि तपाईँको साथमा, वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आशा छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने, माइग्रेनका समस्याहरू परमप्रभु परमेश्वर ख्रिस्ट येशू तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू ख्रिस्ट येशू बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्यामरेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या परमप्रभु, इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्राइल सिजरहरू आउने बच्चामा परमप्रभु, यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ। प्रभु मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा आउने रोगहरू, psoriasis, eczema, dermatitis, atopic dermatitis, seborrheic dermatitis, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर, नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फ्यारेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास्ट्राइटिसको समस्या परमप्रभु येशू ख्रिस्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। अल्सर, डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन, परमप्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ। परमप्रभु गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् भनी म प्रार्थना गर्छु। हिँड्दा डुल्दा बस्दा खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस्। परमप्रभु तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड परमप्रभु, पिसिओडी, पिसिओएसका जस्ता समस्याहरू, एनोरोक्सिया, एनिमिया, औ परमप्रभु इन्सोमिनिया, यस्ता किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई येशू ख्रीष्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, अब ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई येशू ख्रीष्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, येशू प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिरमा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई येशू तपाईँले अनुग्रह गर्नुहोस् पिता। तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता, यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ दिदीबहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट ग्रसित हुनुहुन्छ परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी, ज्वरो आउने समस्या, मुटुका समस्या, फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ, मेघा सुनार, ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू, आर्थिक, शारीरिक, मानसिक समस्याहरू ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा, शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ त्यो परमप्रभु तपाईँ ख्रीष्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ, निको भएको घोषणा गर्दछौँ। औ परमेश्वर छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लालबहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा बसेल, कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्ता वीर राई, इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्ता वीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई येशू ख्रीष्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना परमप्रभु त्यो मानसिक समस्याहरू जे पनि छ परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्, तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस्, विजयी दिनुहोस्। असम्भव कुरा पनि तपाईँमा सम्भव छ। येशू तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु। प्रार्थना गर्छु सुमना लिम्बू, निम्कित लेप्चा, एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ। जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा जे पनि समस्या छ सेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री, अमृता बेसुङ्के, रेणुका छेत्री, हेम कुमार गुरुङ, बेलबहादुर थापा अनि उत्तम घिमिरे, कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु। राजन पुनको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु। पिता, विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान, सरस्वती चौधरी, तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी, रिता केसी, सावित्रा खड्का, इन्दु तमाङ अनि सोम प्रकाश चौधरी, पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रिता केसीको एङ्जाइटीको समस्या, सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।